हेलो अनि नमस्कार। कार्यक्रम के आज घरमैमा यहाँलाई स्वागत गर्न चाहन्छु। म यहाँको होस्ट लरिसा। वेल, यहाँलाई थाहा छँदैछ, यो कार्यक्रम आउँछ यहाँको टेलिभिजन सेट कान्तिपुर टिभी एचडीमा हरेक दिन शनिबार बाहेक 12:30 बजीदेखि 1:30 बजीसम्म र एभ्रिथिङ अबाउट होम अफेयर्स र everything that revolves around life हाम्रो प्रोग्रामको मूल उद्देश्य रहेको छ र थिम रहेको छ र यसकै सेरोफेरोमा हामी अगाडि बढ्छौँ यस कार्यक्रममा। र यहाँलाई थाहा छँदैछ, अहिले चाहिँ हामी वुमेन्स विक मनाइरहेका छौँ। मार्च महिना महिलाको लागि समर्पित हुने महिनाको रूपमा लिइन्छ, किनभने भर्खरै लास्ट विक हामीले वुमेन्स डे पनि सेलिब्रेट गऱ्यौँ र यसैको वरपर हामीले चाहिँ विभिन्न यस्ता महिलाहरूलाई लिएर आउने प्रयास गऱ्यौँ हाम्रो कार्यक्रममा, जसले चाहिँ आफआफ्नो क्षेत्रमा एकदमै अलौकिक योगदान पुर्याइरहनु भएको छ र एकदमै राम्रो काम उहाँले गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ र सोसाइटीमा भनौँ न एउटा न एउटा कुनै न कुनै किसिमले छाप उहाँले छोडिरहनु भएको छ आफूले गरेको कामहरूबाट। र यसै अनुरूप आज पनि हामीसँग यस्तै एकजना महिला हुनुहुन्छ। अब उहाँको बारेमा भन्नुपर्दा उहाँ एकदमै यङ हुनुहुन्छ र साथसाथै महिला मात्र नभएर महिलाले उहाँले गर्नुहुने हरेक काममा आफ्नो पाइला पाइलामा साथ दिनको लागि एकजना पुरुष पनि हामीसँग हुनुहुन्छ, जस्तै उहाँको काममा एउटा सहकार्यको भूमिका खेलिरहनु भएको छ र दुवैजना आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। वेल, मैले अघि नै भनिसकेँ, दुवैजना एकदम यङ हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ र भर्खरै यो उमेरमा चाहिँ आफ्नो पढाइ अब युजली सकिन्छ वा सकेको हुँदैन वा के कोही न कोहीमा हुनु भनिन्छ नि, आफ्नो पेरेन्ट्समा डिपेन्ड भइरहेको भइन्छ। तर यो उमेरमा आएर पनि केही गर्नुपर्छ भनेर एकदमै हाई लेभल, हाई पोजिसन एउटा बिजनेस सेक्टरमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। सो कसरी उहाँले थालना गर्नुभयो, कसरी स्थापना गर्नुभयो, despite the age, despite the challenge, र सानो उमेरमा हामीले केही गर्न सक्दैनौँ कि सक्छौँ त भन्ने कुरालाई चाहिँ आज उहाँले राम्रोसँगले हामीलाई प्रस्टाउँदै हुनुहुन्छ। र यदि यहाँको पनि कुनै पनि प्रश्न रहनेछन् हाम्रो कार्यक्रममा, हाम्रो आजको अतिथिसँग प्रश्न सोध्न चाहनुहुन्छ भने प्लिज हामीलाई फोन गर्नुहोस्। हाम्रो स्टुडियोको फोन नम्बर्स 5192002 र 5192003. So it's time I introduce the guests for today. Well, we have Prarthana Saakha. She is the co-founder and managing director of Helmets Nepal. र त्यसै गरी हामीसँग हुनुहुन्छ सजल जोशीजी, उहाँ पनि को-फाउन्डर र CEO हुनुहुन्छ हेलमेट्स नेपालबाट नै। So welcome to the show, both of you.
Thank
Thank you.
Well, अब हेलमेट्स नेपालको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा यस्तो बिजनेस यहाँको एन्टरप्राइज रहेको छ जसले चाहिँ एभ्रिथिङ रिलेटेड टु कम्युट गर्ने भनौँ न, vehicles related, bikes related gadgets and gears sell गर्ने गर्छ होइन।
हजुर।
त्यस्तो कुराहरू चाहिँ उहाँले प्रडक्ट्सहरू सेल गर्दै हुनुहुन्छ। र अब प्रार्थनाजीको हकमा मलाई भन्नु मन लागेको कुरा, युजली हामी चाहिँ हेलमेट्स, बाइक्स एन्ड गियर्स भन्ने बित्तिकै मेल्सलाई एसोसिएट गर्छौँ होइन। त्यो पनि यो पोजिसनमा हायर लेभलमा तपाईँ हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर हेलमेट्स नेपालको हुनुहुन्छ, अनि कसरी फेसिनेट गर्यो त यो बाइक्सले, ग्याजेट्सले, हेलमेट्सले चाहिँ यहाँलाई?
सो हामीले फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ नि मेरो आफ्नो के थियो भनेदेखि म कलेज गएर, म बिबिए स्टुडेन्ट हो अनि म कलेज गएर पढिरहेको छु, तर त्यही कुरा इम्प्लिमेन्ट गर्न सकिनँ भनेदेखि म पढेको त काम भएन।
हजुर।
So I took this as a product. यो चाहिँ मेरो लागि एउटा प्रडक्ट हो फर डुइङ अ बिजनेस। र पछि मलाई त्यस्तो ल यो त एकदम म्यानली हो भन्ने त्यस्तो रियलाइजेसन भएको थिएन अन्टिल एउटा अब कस्तो भन्ने बिजनेस गर्दै जाँदाखेरि अब कस्टमर इन्टरेक्सनमा पनि त्यो कुराहरू आउन थाल्यो। कस्टमरहरूले अब एज अ फिमेल मैले प्रेजेन्ट गर्ने भन्दा पनि मेलले प्रेजेन्ट गर्दाखेरि नै प्रिफर गर्नु थाल्नुभयो। सो त्यस्तो त्यस्तो सिचुएसनहरू आइसकेपछि अनि अरूहरूले पनि ए तिमी हेलमेट पो बेचिरहेको भनेर भन्दाखेरि हुन्छ नि, त्यो भनिसकेपछिबाट ए यो त अलिकति मेलहरू मात्र भएको इन्डस्ट्री रहेछ, उनीहरूको लागि डेडिकेटेड रहेछ अहिले जस्तो लाग्यो होइन। तर जुन ट्रेन्डमा अहिले फिमेलहरू पनि आइराख्नु भएको छ, उहाँहरू स्कुटर मात्र होइन कि बाइकमा पनि आइराख्नु भएको छ। सो त्यो ट्रेन्ड हेरिकन चाहिँ नि I think I took the right decision जस्तो लाग्छ कि यो इन्डस्ट्रीमा बसेर।
राइट। र कुनै पनि कुरा भनेको यो चाहिँ सोसाइटीले सेट गरिदिएको हुँदो रहेछ कि स्टेरियोटिपिकल रोल्स भन्छ नि, जुन चाहिँ एउटा जेन्डर स्पेसिफिक हुनुपर्छ, मेलले मात्र गर्नुपर्छ, फिमेलले मात्र। तर त्यो कुरासँग अब जुत्दै भनौँ न यहाँले अगाडि बढेर एउटा अलिकति अनकन्भेन्सनल खालको काममा अब आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, which is very commendable होइन, and we are very proud of you. र अब सजलजीसँग पनि कुरा गरौँ, अलिकति आफ्नो ब्याकग्राउन्ड्सको पनि हामीलाई कुरा भनिदिनुहोस्। Let's start from you. के पढ्नुभयो, कसरी लाग्नुभयो बिजनेसमा?
हजुर, एक्चुअली मैले आफ्नो अन्टरप्रेनर नै बन्छु भनेर चाहिँ मैले अब कहिले पनि सोचेको थिइनँ। जब मैले हेलमेट्स नेपाल सुरु गरेँ, मैले हेलमेट्स नेपाल सुरु गर्नुपर्छ, म जिन्दगीको एम भनेको यसमा गर्नुपर्छ भन्ने त्यो कहिले थिएन। I would like to consider myself as a accidental entrepreneur के, जसले चाहिँ अब पहिला प्रब्लम फेस गरेँ आफै होइन, अब त्यसपछि चाहिँ अनि यस्तो पनि गर्न सक्यो भने, यस्तो सल्युसन ल्याउन सक्यो भने कस्तो हुन्थ्यो होला मार्केटमा, यस्तो कुरा यस्तो अर्गनाइजेसन भएको भए जसले चाहिँ हामीलाई अन टाइम डेलिभरी दिने, एउटा राम्रो अर्गनाइज आफ्टर सेल्स अटोमोटिभ प्रडक्ट्सहरू सेल्स गर्ने स्टोर भएको भए कस्तो कति कति सल्युसनहरू आउँथ्यो होला, त्यो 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 वेबाट सोचेर मैले यो स्टेप लिएको होइन। अब At the mean while मैले प्रार्थनासँग भेटेर पनि झनै बुस्टअप भएको हो एक्चुली।
Okay.
अब प्रार्थनासँग उसले इभन तैँले भन्नु जस्तो फिमेल भएर यो मेल इन्डस्ट्रीमा डोमिनेटेड हुनुभयो कि भन्दा पनि उहाँले जस्तो आइडियाजहरू, जस्तो इनिसिएसनहरू उहाँले जुन चाहिँ दिनुभयो त्यसले गरेर नै अहिले हेलमेट्स नेपाल जहाँ छ त्यहाँ पुगेको हो होइन। अब एट the same time अब जस्तै कि ब्याकग्राउन्डको कुरा गर्दा अब म केसिएममा पढ्थेँ। अब हाम्रो भेट पनि त्यहीँ काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा बिबिएको लागि पढ्न, बिबिएको फर्स्ट इयरमा भेटियो होइन।
भयो।
अब त्यसमा भेट्दा पनि हाम्रो अब जस्ट नर्मल इन्टरेक्सन हुन्थ्यो। अब जस्तै कि केही गर्नुपर्ने चाहिँ थियो, त्यो जिल थियो, अब हामीले यस्तो केही गरौँ, हामीले अब इनिसिएसन ल्याउँ, किनभने बिबिए स्टुडेन्ट्स हो, हामीले ब्याचलर पढेको छौँ, म्यानेजमेन्ट पढेकोसँग जस्ट पढेर मात्रै हुन्न यो फिल्डमा, अब एटलिस्ट अब स्किल्सहरू भन्दा पनि यता आइडियाजहरू, जेनेरेट इनोभेसनहरूको बारे कुरा गऱ्यो भने बेटर हुन्छ भन्ने हिसाबले लग्यो। So at the same time त्यही पाथमा हिँड्दा हिँड्दा हेलमेट्स नेपाल सुरु भयो अनि यही कुराले नै हामीले आफूले आफूलाई डिफाइन गरिरहेछौँ।
Well, that's very nice, किनभने यो उमेरमा चाहिँ युजली अब पढाइ सकिसकेपछि पनि स्टुडेन्ट्स भनौँ न, अब जब खोज्दै हुनुहुन्छ भने जबकै खोजाइमै बसिरहनु भएको छ, अपर्च्युनिटी मैले पाइरहेको छुइनँ वा भेकेन्सिजहरू हेरिरहने क्रममा हुनुहुन्छ। तर तपाईँहरूले त आफैले स्टार्ट गर्नुभयो, let's do something भनेर त्यो इनिसिएटिभ लिएर जानुभयो। सो त्यसको लागि पनि इन्सपिरेसन त चाहिन्छ नै, बिल्कुलै चाहिन्छ। So I'd like to start from Prarthana. यो इन्सपिरेसन थियो कि यो कतैबाट आएको आइडिया हो कि वा साथसाथै बसेर एउटा ब्रेन स्टर्म गर्दा गर्दै निस्किएको एउटा उदाहरण हो कि कसरी भयो यो सबै?
सो मेरो केसमा मेरो मम्मी चाहिँ नि she's a working lady, so उहाँ जानुहुन्छ अनि सिज अ लेक्चरर, अनि उहाँलाई हेर्दाखेरि पनि ए ल मैले पनि के गर्नुपर्छ है भन्ने बच्चैदेखि थियो होइन त्यो कुरा चाहिँ नि। अनि अब यो हेलमेट्स नेपालको लागि चाहिँ नि अब अघि सजलजीले भन्नुभयो जस्तै हामी कुरा गर्दै यो स्टार्ट गर्ने कि यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ भनेर अगाडि बढ्दै जाँदाखेरि अब we had a small incident, त्यो हेलमेटको बारेमै थियो भनौँ न। अनि त्यसपछिबाट ल यो प्रब्लम रहेछ हाम्रो मार्केटमा, यो ग्याप रहेछ है, मेबी हामी त्यसमा फोकस गरेर सो त्यो ग्यापलाई हामीले रिड्युस गर्न सक्छ, त्यो ग्याप मिट गर्न सक्छ कि भनेर सो हामीले चाहिँ नि त्यसमा लाग्यौँ। अनि when we started हामी चाहिँ घरमै बसेर अनलाइन जाने सोचिरहेको थियौँ, तर अब घरमै पनि गर्दा गर्दै घरमा पनि पोसिबल नहोला, let's get an office भनेर एकदम सानो हुन्छ नि, ढोका त्यहीँ थियो, झ्याल त्यहीँ थियो, अनि एउटा सोफा थियो, त्यो एकदम सानो अफिसबाट we started. अनि बिस्तारै अब हुन्छ त्यो ग्रोथ हुँदै गयो भनौँ न बिजनेसको, एन्ड then अहिले त्यसमा पुगिरहेछौँ।
Okay, so you talked about this incident, होइन? So if you could specify यो कस्तो खालको इन्सिडेन्ट थियो यो, लाइक अलिकति।
It's
यसमा सजलजीले।
यस, सजलजी, हजुर।
सानो स्टोरी छ, प्लस अलिकति भनौँ न हाम्रो अब जस्तै कि अब म फर्स्ट इयरमा थिएँ कलेजको होइन। अब त्यो बेला अब it's all about first year भनेको अब घुम्न जाने, साथीहरूसँग घुम्ने, त्यो लाइक पढाइ त छँदैछ आफ्नो ठाउँमा, त्यो सँगसँगै अब रमाइलो गर्नु पनि त्यो एज त्यो इच्छा हुन्छ होइन।
इच्छा हुन्छ,
अब त्यही क्रममा एक दिन चाहिँ मेरो साथीको बर्थडे थियो, बर्थडे बेलुकातिर होइन, बेलुकातिर उसले हामीलाई उसको बर्थडेको ट्रिट भनेर बोलाएको थियो कि, अनि प्लस अब ट्रिट भनेर बोलायो, अब ठमेलको एउटा रेस्टुरेन्टमा थियो, सो let's go भनेर बेलुकातिर हामी निस्केको थियौँ होइन।
हजुर।
अनि बेलुका निस्क्यौँ, अनि पछि त्यो बेला चाहिँ हामीले मेरो आफ्नो बाइक चाहिँ ठमेलको उसमा पार्किङ लटमा राखेको थिएँ कि मैले पार्किङ लटमा, अनि आफ्नो हेलमेट पनि त्यसैमा छोडेर गएको थिएँ कि अब भोलिपल्ट बिहान आउँदा त्यहीँ हुन्छ नि भन्ने हिसाबले छोडेर गएको थिएँ। सो बेलुका त अब साथीहरूसँग रमायो, यताउति रमाएर त्यो मैले बिर्सिसकेको थिएँ कि मेरो बाइक त्यहीँ छोडेको छु, हेलमेट पनि त्यहीँ छोडेको छु भनेर बिर्सिसकेको थिएँ। अनि भोलिपल्ट बिहानपल्ट बिहान सबैजनालाई बिदा गरेर बाई भनेर आफ्नो बाइक अब घर जान्छु भन्ने हिसाबमा आफ्नो पार्किङ लटमा आएको त आफ्नो बाइक मात्रै छ, हेलमेटै छैन, कसैले चोरिदिइसकेछ। अब त्यसमा एकदमै टेन्सन होइन। बिहान स्याटरडे थियो होइन, त्यो स्याटरडे त्यसमाथि बिहान यस्तै 7-8 बजेतिर, अब त्यो बेला पसल पनि नखोल्ने, के पनि नहुने होइन। अब त्यस बेला अब के गर्ने भन्दा अब के अल्टिमेट सिचुएसन सल्युसन नआएर अब त्यसलाई सिधै म ठमेलदेखि अनामनगरसम्म हिँड्दै, आफ्नो घरसम्म हिँड्दै गएर अर्को स्पेयर हेलमेट लिएर फेरि त्यहाँसम्म हिँडेर आएर हेलमेट लाएर फर्केँ होइन। अब त्यो बेला ठ्याक्कै थट आयो कि अब इफ यो ठाउँमा यो कुनै अनलाइन डेलिभरी सर्भिस भएको भए, जस्तो इमर्जेन्सी डेलिभरी सर्भिस भए कति सजिलो हुन्थ्यो, मलाई त्यहाँ त्यत्रो टाइम वेस्ट गर्नु पर्दैन थियो होला, अरू त्यत्रो मिहिनेत गर्नु पर्दैन थियो होला।
पर्दैन थियो।
यही कुरा मैले अब प्रार्थनालाई भनेको थिएँ, अब यस्तो यस्तो भयो, अब यस्तो यस्तो आइडिया आयो, सो यसलाई इम्प्लिमेन्ट गर्दा चाहिँ कस्तो होला भनेर भन्यो।
हजुर।
अब प्रार्थनाको एन्सर चाहिँ प्रडक्ट छँदैछ हामीसँग, एउटा अब एउटा आइडिया होस् छ आयो होइन, अब यसलाई अब हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने धेरै राम्रो हो भन्ने हिसाबले नै हामीले अगाडि बढेर अब यो initiative start.
So we started like emergency delivery गरेर अनि त्यसपछि अझै डिफ्रेन्ट प्रडक्ट्सहरू पनि चाहिन्छ।
हजुर,
लाइक रोडमा भनेपछि अब हेलमेट त इमर्जेन्सी डेलिभरी गर्यो होइन, तर अरू प्रडक्ट जुन सेफ्टी गियर्सहरू पनि चाहिन्छ एउटा राइडरलाई भन्ने हिसाबले चाहिँ नि प्रडक्ट लाइन पनि एक्सप्यान्ड गर्दै गयौँ हामीले।
भनौँ न we slowly grew up by time.
okay. भनेपछि हेलमेट हराउनु त यहाँको लागि राम्रै नै भएछ होइन, इन अ वे होइन, किनभने त्यसले चाहिँ एउटा आइडियालाई न्युटनको अब एप्पल जस्तो भनौँ न, यहाँको लागि एउटा आइडियाको सेटअप चाहिँ त्यसरी हुन पुगेछ होइन।
हजुर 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 अच्छा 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 हजुर।
So I want to ask you now कि हेलमेट नेपाल भनेर नाम चाहिँ तपाईँले किन राख्नुभयो? अरू पनि नामहरू सोच्न सक्नुहुन्थ्यो कि when people ask you randomly, अब नाम चाहिँ यो नामकरण कसरी भयो त हेलमेट नेपाल भनेर, helmets Nepal?
अब
Prarthana or Sajal, anybody?
So when we started out, हामी भने जस्तो अब हामी जस्ट यङ स्टुडेन्ट थियौँ होइन, अब त्यसको आइडिया केही थिएन।
हजुर।
अब accidental entrepreneurs, we had to learn, अब यो जर्नीमै जर्नी हिँड्दा हिँड्दै हामीले सिक्नुपर्ने थियो होइन। अब सो त्यो स्टार्टिङमा अब we thought कि हामी हेलमेट बेचिरहेको छौँ, let's start with Helmets Nepal होइन। अब it's quite a catchy name, अब यसलाई अब हामीले इम्प्लिमेन्ट राम्ररी गर्न पनि सक्छौँ होला, अब we can capitalize on it, अनि एउटा अपर्च्युनिटी पनि छ, त्यसलाई क्यापिटलाइज गरेर गरौँ न त।
हजुर।
अब सो we started, अब यो जस्तो कि हेलमेट हराएरै सुरु भयो कुरा होइन, अब त्यहीँबाट अब इन्सपिरेसन लिएर एउटा हेलमेट्स नेपाल भनेर सुरु गरौँ न भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ। अब बाई टाइम अब उहाँले भन्नुभयो जस्तो अब हेलमेट्स मात्रै बेचेर होइन, अब यसलाई अब सेफ्टी गियर्सहरू हुन्छ, कति अब मान्छेहरू एजुकेटेड हुँदैन त्यो बारे होइन। बाइक चलाउने भन्ने एउटा सबलाई थाहा छ, बाइक चलाउनु त बेसिक निड, अहिले त काठमाडौँमा बेसिक निड जस्तै भइसक्यो बाइक भनेको। अब तर त्यो सँगसँगै अब सेफ्टी गियर्सहरू पनि छ, अब जस्तो कि रोड एक्सिडेन्ट भएको, तपाईँको रोड इन्जुरिजहरू हुन्छ, धेरै कुराहरू छ होइन, जसलाई चाहिँ अब हामीले प्रिभेन्ट गर्न सक्छौँ होइन। त्यो चाहिँ अब हामीले थ्रु यो सेफ्टी गियर्सहरूले धेरै हेल्प गर्छ, डिफ्रेन्स ल्याउँछ होइन।
हेल्प गर्छ।
सो यो कुरा चाहिँ हामीले बाई टाइम सिक्दै गइसकेपछि अब यो भनौँ न अब it's just a name भनौँ न, अब we are trying to make it a brand भनौँ न अब हेलमेट्स नेपाल।
ओके। ओके, नाइस। सो यहाँले भन्नुभयो कि सानो एउटा अफिसबाट स्टार्ट गर्दै गए, अहिले चाहिँ अब बिस्तारै तपाईँले एक्सपान्ड गर्दै हुनुहुन्छ। र यदि दर्शकवृन्द पनि म भन्न चाहन्छु, तपाईँ बानेश्वरबाट थापाथलीको बाटो जानुहुन्छ भने थापाथलीमा टुवर्ड्स लेफ्ट हेलमेट्स नेपालको ठुलो सोरुम म देख्न सक्छु। र म पनि पहिलेदेखि क्युरियस थिएँ, what is this all about, के चाहिँ रहेछ, मेबी हेलमेट्सहरू सेल हुन्छ होला यहाँ, किन्नु पऱ्यो भने त्यति जानु पर्ला भन्ने मलाई त्यस्तो आइडिया थियो। अहिले त अब क्लियरली अब यहाँले धेरै कुरा भनिसक्नुभयो, तर अब बिजनेसको लागि त अभियसली इन्भेस्टमेन्ट त चाहिन्छ नै।
हजुर,
सो अलिकति यसको बारेमा पनि कुरा गरौँ। यङ हुनुहुन्छ यहाँहरू, इन्भेस्टमेन्टको लागि चाहिँ अब कतिको गाह्रो पर्यो सुरुमा, अब कसरी गर्नुभयो वा यहाँले लोन्सहरू लिनुभयो कि, so how did this all come into shape?
So when we first started, हाम्रो चाहिँ नि इन्भेस्टमेन्ट भन्दा पनि हामीले आफ्नो पकेट मनी सर्टन सेभिङ्सहरू थियो, सो त्यसबाट नै अगाडि बढाएको थियौँ यसमा पनि।
यो चाहिँ धेरैजनाले बिलिभ गर्नुहुन्न कि अब जस्तै कि हामीले सुरु गर्दा it's seed money, अब धेरैजनाले अब जो पनि अन्टरप्रेनर आउट there होइन, मैले चाहिँ के भन्न चाहन्छु भने if you want to start something होइन, मनी फ्याक्टर भनेको पछि नै आउँछ क्या। It's not money छ अनि त्यसो स्टार्ट गर्ने भन्दा नि अब पहिला आइडिया, इनोभेसन सबै आइसकेपछि बल्ल अनि मनी आउँछ कि त्यसलाई कसरी लगाउने होइन। अब सो जस्तै कि प्रार्थना मैले सुरु गर्दा चाहिँ अब जस्तै कि seed money is around 50,000, अब हामीले जुन चाहिँ स्टार्ट गर्दा होइन, अब त्यसलाई नै हामीले रिइन्भेस्ट गरेर नै यहाँसम्म पुगेको हो होइन। अब धेरैजनाले चाहिँ यो कुरा अलिकति विश्वास गर्दैन, तपाईँले कहाँबाट के कति टन्नै ल्याउनु भयो होला यस्तो भन्ने एउटा सोच हुन्छ, तर it's not about money होइन। अब जस्ट if तपाईँहरूको आइडिया राइट छ र आइडियाले त्यो क्लिक गर्छ, अपर्च्युनिटी छ मार्केटमा, ग्यापलाई हामीले फुलफिल गरिरहेको छ भने yeah, it's
त्यो मार्केट ग्यापमा ठ्याक्क हिट गर्न सक्यो भने।
okay.
just gonna click off.
र अब इनिसियल डेजमा चाहिँ पेरेन्ट्सको साइडबाट वा फ्रेन्ड्सबाट, फ्यामिलीजबाट चाहिँ कस्तो किसिमको सपोर्ट पाउनुभयो? च्यालेन्जेस इन the way कि अब हाम्रो प्रार्थनाजीलाई हुने च्यालेन्ज र सजलजीलाई हुने च्यालेन्ज एउटै नहुनु पनि सक्छ होइन, since you're female, you're male, आफ्नो किसिमले हेर्छ नि त्यो सोसाइटीले पनि, फ्यामिलीले पनि। सो तपाईँलाई चाहिँ कस्तो किसिमको सपोर्ट दिनुभयो आफ्नो पेरेन्ट्सले when you wanted to start something like this? कसरी भन्नुभयो उहाँले?
जब स्टार्ट गर्ने बेलामा चाहिँ नि, before this I was working at the UN। अनि त्यहाँ जाँदाखेरि अब पेरेन्ट्सहरू एकदम प्राउड हुनुहुन्थ्यो, ल मेरो छोरी युएनमा गइरहेछ भनेर। अनि then तर जब अब मैले होइन म अब आफ्नै बिजनेस स्टार्ट गर्छु भनेर यता लागेपछि चाहिँ नि अलिकति हुन्छ नि त्यो डिससेटिस्फ्याक्सन उहाँहरूको फेसमै देखिन्थ्यो क्या, नगरे हुन्थ्यो भन्ने खालको। अनि अब त्यो एउटा पार्ट छुट्टै छ होइन। अब अर्को भनेको अब आफ्नै कम्पनी खोलिसकेपछि, अब छुट्टै अफिस बनाइसकेपछि अब त्यहाँ अब 10 to 5 भन्ने हुँदैन होइन, कहिले 9 बजी आउनुपर्ने हुन्छ, कहिले 7 बजीसम्म बस्नुपर्ने हुन्छ। सो फ्यामिली टाइम नै एन्टायरली अफिस टाइम जस्तो भयो क्या। सो त्यतिखेर चाहिँ नि पेरेन्ट्सहरू अलिकति हुन्छ नगर यस्तो, किन आफूले आफूलाई त्यस्तो दुःख दिइरहेको, तिमीले ब्याचलर्स पढिरहेछौ, युएनमा गर्नु पाउँछौ तिमीले, अथवा राम्रो ब्याङ्कमा पाउँछ, यता पाउँछ, किन यसरी खटिरहेको भनेर। सो त्यस्तो खालको अलि डिससेटिस्फ्याक्सन पेरेन्ट्सको साइडबाट चाहिँ आएको छैन। तर अब I think अहिले 2 वर्षसम्म मैले सिक्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने पेरेन्ट्सलाई चाहिँ आफैले कन्भिन्स गर्नुपर्ने हुन्छ क्या। त्यो हुन्छ नि आफूले ल मैले यति अचिभ गरेँ भनेर त्यो प्रुभ गर्न सक्यो भने चाहिँ नि पेरेन्ट्स पनि अब खुसी हुनुहुन्छ भनौँ न।
त्यही अब किनभने after all entrepreneurship is finding a balance होइन।
ओके।
अब फ्यामिली र वर्कलाई त्यो ब्यालेन्स ल्याउनु पर्ने हुन्छ। अब कुनै पनि प्रायोरिटी, अब कसैले चाहिँ मेरो लागि काम प्रायर हो, कुनैलाई फ्यामिली प्रायर हो होइन, It's a right balance कि अब ब्यालेन्स ल्याएर सक्यो भने it's easy.
हजुर।
त्यही त, घरमा अब हाम्रो त एउटा एक्सपेक्टेसन हुन्छ नि, छोरी भएपछि अलिकति घरमा पनि सघाइदेऊ भन्ने त्यस्तो एक्सपेक्टेसन्स हुन्छ।
अब
अनि जब टाइमै दिन पाइरहेको छैन भने त पेरेन्ट्सहरू पनि अलिकति त्यस्तो हुन्छ। सो अँ
तर अहिले अब 2 years down the lane होइन, तपाईँहरूले अब राम्रो गर्दै हुनुहुन्छ, यति राम्रो रेकग्निसन पाइरहनु भएको छ, अभियसली उहाँले पनि त प्राउड मोमेन्ट अब छ होला होइन, तर अब त्यो बेला पनि कन्सर्न हुनु त उहाँको लागि पनि स्वाभाविक रूपमा
या हजुर
हजुर, यो
हुन्छ,
हजुर, यस,
कुरामा चाहिँ
किनभने सेफ्टी खोज्नुहुन्छ, यसमा कतिको सिक्योरिटी होला, पछि गएर नराम्रो हुनुभन्दा पहिले अलिकति कसियस बनाइदियो कि भन्ने हो।
हजुर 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 हजुर
तर सिन्स हुन्छ नि यो यङ माइन्ड्सले गर्ने काम भनेको त पेरेन्ट्सहरूको एउटा अर्थोडक्स एउटा सोचाइ हुन्छ, उहाँहरूलाई अब निकाल्दै लिएर आउँदै अगाडि बढाउँदै तपाईँहरूले गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, ओल्ड ट्रेन्डलाई अलिकति च्यालेन्ज गर्नुपर्ने हुन्छ यो कुरामा। अब जस्तै कि अब मेरो प्यारेन्ट्स चाहिँ, मम ड्याडी चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि यो कुरामा चाहिँ।
हजुर।
अब जस्तै कि अब सुरु गर्छु भन्ने बित्तिकै ल सुरु गर भन्ने होइन कि, उहाँ अलिकति स्केप्टिकल त हुनुहुन्थ्यो, तर समवट सपोर्टिभ पनि हुनुहुन्थ्यो। अब त्यसमै सुरु नै गरिसकेपछि अब राम्ररी नै गर होइन, अब पहिला त सुरु नगर, आफ्नो पढाइमै गर, कहाँ खेल्ने हाँस्ने उमेरमा तिमीहरू काम गर्न थालेको भन्ने त्यो एउटा सोचाइ हुनुहुन्थ्यो।
ओके।
तर त्यही पनि अब एकचोटि काम सुरु गरिसकेपछि त्यसलाई कम्प्लिट गरेर राम्ररी गरेर नै छाड भन्ने एउटा हुनुहुन्थ्यो। त्यस्तो सिकाउनु भयो होइन। अब तर मैले भने नि जस्तै कि बिच पढ्दा पढ्दा मैले सेकेन्ड इयरमा चाहिँ आफ्नो ग्याप लिएको थिएँ कि, किनभने मैले जब कि स्योर भएँ कि हेल्मेट्स नेपाल is thing होइन, अब यसलाई चाहिँ अब हामीले अगाडि बढायो भने ठुलो अपर्च्युनिटी देखेँ होइन, अब फुल टाइम चाहिँ म यसलाई दिन्छु अहिले भन्दा मैले चाहिँ आफ्नो कलेज छोडेँ कि होइन। अब कलेज छोड्दा चाहिँ धेरै जसोले चाहिँ अब सोसाइटी भनौँ, अब मम ड्याडीले नै भनौँ, तिमीलाई त पढ्नै छोडिदियो, तिमीले त पढ्नै छोडिदियो होइन, जसले पनि पढ्नै छोडिदियो। अनि मैले चाहिँ के भनेँ भने मैले पढ्न छोडेको छैन, जस्ट कलेज छोडेको अहिले होइन, पढ्न त हजुर पढ्न त म पढि नै रहेको छु every day, it's a learning experience होइन।
अहिले ब्रेक लिइरहेको।
अब जस्ट कलेज छोडेको, अब कस्तो भन्दा एउटा सोसाइटीमा के रिलेट हुन जान्छ भने पढाइ भनेकै कलेज हो, पढाइ भनेको कलेजमा हुँदैन कि त्यो कलेजमा जस्तो उनीहरूले फेसिलिटी प्रोभाइड गर्नुहुन्छ, उहाँहरूले टिचर्सहरूले, यहाँ टिचर्सहरूले हामीलाई धेरै हेल्प गर्नुहुन्छ, एक्सपेक्टेसन हाम्रो यहाँसम्म आउनेको मेन्टोरिङको काममा एकदमै टिचर्सहरूको हेल्प छ।
मेन्टर्सहरू।
तर हाम्रो त्यसको लागि एभ्री डे कलेजै जानुपर्ने भन्ने थिएन कि, त्यसको लागि अब पढ्ने लर्निङ फेज चाहिँ एभ्री डे नै थियो, तर त्यसको लागि कलेज चाहिँ मैले अब जस्ट ग्याप लिएको थिएँ होइन।
ओके।
अब त्यो बेला त अलिकति नराम्रो सिचुएसनै थियो, तर अब I have started going back to college होइन।
आहा।
अब त्यसमा चाहिँ अब my mother special, my mother is really proud होइन, अब कलेज गएको जेसुकै गरे पनि कलेज जानु पऱ्यो होइन।
अब कलेज त फर्क्यो भनेर त्यसरी होला।
अब त्यो त छ अझ।
ओके।
अनि प्लस अब नेपाली सोसाइटी भनेको हजुरबुवा हजुरआमाहरू अब यत्रो भइसकेपछि नि अहिले अब केही आशीर्वाद दिँदा डक्टर बनोस् भन्ने त्यो हुन्छ, अब यत्रो काम गरिरहेको छैन डक्टर चाहिँ कहिले भन्छ, त्यो वाला हुन्छ होइन।
हजुर।
तर स्टिल हो, यो सोचाइलाई चेन्ज गर्नुपर्छ होइन। अब सोसाइटीमा चाहिँ एउटा अर्को के पनि छ भने ओभरसेल जे कुरा छ त्यसलाई नै अब एउटा टाइम थियो जब कि जसलाई पनि आफ्नो छोराछोरी डक्टर वा इन्जिनियरै बनाउनु थियो होइन। अब मेबी अहिले अन्टरप्रेनरसिप वा बिजनेस भनेको अलिकति ओभरसेल भयो भने भोलि गएर यो डक्टरै बन्नुपर्ने हुन्छ वा इन्जिनियरै बन्नु, के भन्छ, डक्टर इन्जिनियरको सट्टा अन्टरप्रेनरै वा बिजनेसम्यान नै बन्नुपर्ने हुन्छ।
अन्टरप्रेनर बनोस्।
तर it's not that thing कि अब कोही हबी छ, आफ्नो प्यासन छ भने या म्युजिक सिक्न सकिन्छ, डान्स सिक्न सकिन्छ।
ओके।
अब अहिले त्यो कसैलाई अहिले गएर म आजदेखि ब्याचलर छोडेर म बिबिए छोडेर म म्युजिक सिक्छु भन्दा अब त्यो अलिकति सोसाइटीले एक्सेप्ट गर्दैन कि। अब त्यो पनि सोसाइटीले एक्सेप्ट गर्नु टाइम भइसक्यो कि।
हो, किनभने सबैजनाको आफ्नो स्ट्रेन्थ हुन्छ, विकनेसेस हुन्छ। स्ट्रेन्थलाई चाहिँ आइडेन्टिफाई गर्नु चाहिँ हरेक पेरेन्ट्सको पनि त्यो चाहिँ रोल हुन्छ जस्तो लाग्छ, किनभने त्यसबाट नै चाहिँ आफ्नो बच्चालाई कसरी अगाडि हामीले पुऱ्याउन सक्छौँ। कसैको डान्समा देख्नु भएको छ, डान्समा बरु अलिकति प्रोत्साहित गर्नुहोस् न उहाँलाई, डक्टर बन्न सक्छ कि सक्दैन मेरो छोराछोरी भन्दा पनि डान्सिङमा कति राम्रो गर्न सक्छ भनेर पनि हेर्न सक्नु पऱ्यो होइन।
हजुर,
सो कुनै प्रश्नहरू यदि यहाँले पनि सोध्न चाहनुहुन्छ, जस्ट हाम्रो आजको गेस्ट प्रार्थना is just 23 र हाम्रो सजलजी 24 मात्र हुनुहुन्छ र यो एजमा चाहिँ फ्यामिली र सँगसँगै एन्टरप्राइज आफ्नो बिजनेसलाई चाहिँ कसरी ब्यालेन्स गरिदिनुहुन्छ, बिजनेसलाई उहाँले कसरी माथि लिएर आइसक्नुभयो भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्दैछौँ। र यदि यहाँको पनि प्रश्न छ भने प्लिज हामीलाई फोन गर्नुहोस् 5192002 र 5192003 are the numbers. अहिले चाहिँ कार्यक्रममा छोटो कमर्सियल ब्रेक लियौँ। We will be right back. Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसाको साथमा र आज हामीसँग एकदमै यङ डाइनामिक यङ पर्सनालिटिज हाम्रो स्टुडियोमा हुनुहुन्छ। त्यहाँ बिजनेस पिपल र एकदमै बिजनेसलाई अगाडि कसरी बढाउँदै हुनुहुन्छ भन्ने उहाँको कथा व्यथा र सबै कुराको एउटा स्टोरी हामीले यहाँ सेयर हुँदैछ, रमाइलो पनि भइरहेको छ र एकदम इन्सपिरेसनल फिगर्स पनि उहाँ हुनुहुन्छ, किनभने जसले अब केही गर्नुपर्छ, यो उमेरमा सकिन्छ कि सकिँदैन भन्ने एउटा अन्यल भइरहेको हुन्छ नि, यो बेलामा चाहिँ किन सकिँदैन भन्ने एउटा अठोट भावना लिएर उहाँहरू पनि अगाडि बढ्दै हुनुहुन्छ र जसले चाहिँ यो भावना बोक्ने प्रयास गर्दै हुनुहुन्छ, वेल तपाईँहरू पनि अगाडि बढ्नुहोस् भन्ने चाहिँ सिख हामीलाई दिँदै हुनुहुन्छ। कुनै पनि प्रश्न हामीलाई यदि यहाँ सोध्न चाहनुहुन्छ, कार्यक्रममा जिज्ञासा रहेको छ कार्यक्रमको बारेमा र थप उहाँहरूसँग पनि भने प्लिज हामीलाई फोन गर्नुहोस्। हाम्रो स्टुडियोको फोन नम्बर्स 5192002 र 5192003। र फेरि पनि म स्वागत गर्न चाहन्छु प्रार्थना साखरजी र त्यसै गरी सजलजीलाई। Welcome to the show once again.
Thank you.
thank you.
So हामी हेलमेट्स नेपालको विषयमै कुरा गरिरहेका थियौँ होइन। अब चाहिँ let's get into the core, like Helmets Nepal को बारेमा अलिअलि त कुराहरू भए, के गर्छ, कस्तो खालको अब तपाईँको बिजनेस एन्टरप्राइज हो भनेर, तर अब सर्भिसको पनि कुरा गरौँ, कस्ता किसिमको सर्भिसेसहरू हजुरले दिँदै हुनुहुन्छ भनेर।
सो सर्भिस भन्दा पनि प्रडक्टमा चाहिँ नि हाम्रो हेड टु टो सबै नै छ सेफ्टी गियर्सहरू जुन टु विलर्सको लागि चाहिँ नि। र सर्भिसमा चाहिँ हामीले नयाँ इनोभेटिभ सर्भिसहरू ल्याइरहेको छौँ होइन। जस्तै अब हेलमेट सर्भिसिङको भयो, हेलमेट सर्भिसिङमा चाहिँ अब हामीले कति भइसक्यो त्यो एउटै हेलमेट लगाइरहेको वर्षौँ वर्ष हुन्छ र त्यसले गर्दा हेलमेटले गर्दा मेरो कपाल ड्यामेज भयो भनेर भन्छौँ होइन, त्यो कपालमा ड्यान्ड्रफहरू आउनु त्यस्तो प्रब्लम आयो भनेर भन्छौँ।
ओके।
तर त्यो चाहिँ नि तपाईँले हेलमेट अब टाइम टाइममा वास गर्नुपर्ने हुन्छ, त्यसको त्यो क्लिन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी कति गरेर आयो हुँदैन होइन। सो हामीले चाहिँ हेलमेट सर्भिसिङ भनेर इन्ट्रोड्युस गरेको छौँ। के भयो?
Basically we are one stop solution for all kind of यो राइडिङ निड्स भनौँ न होइन।
या।
अब त्यसलाई चाहिँ अब भन्यो भने चाहिँ हेलमेट सर्भिसिङको कुरा भयो होइन। अब मान्छेले आफ्नो लुगा धुन्छ, टी सर्ट धुन्छ, सर्ट धुन्छ, अब जुन चाहिँ टाउकोमा लगाइरहेको हुन्छ एभ्री डे, त्यो डे एन्ड नाइट होइन, त्यो कुरा त हुँदैन कि। त्यो कुरा चाहिँ अब टाइमली वास गरेर राख्नुपर्ने हुन्छ फर हेल्दी युजमा, अब हाइजेनिक भनौँ न, त्यो हाइजिनको लागि नै राम्रो हुन्छ होइन।
हजुर।
यो कुरा भनेको चाहिँ हामीले कस्तो भन्दा जस्ट अवेर पनि गर्दैनौँ, त्यसलाई सर्भिस पनि प्रोभाइड गर्छौँ कि होइन। अब जस्तै कि प्रडक्ट्सको बारे भन्नुभयो उहाँले, हेड टु टो सबै प्रडक्ट्सहरू आउँछ होइन। अब we try to make it as accessible and convince as possible के होइन।
ओके।
अब कस्टमरहरूलाई घरमै बसेर होम डेलिभरिजहरू प्रोभाइड गरिदिने होइन। अब प्रडक्ट्सहरू घरमै बसेर कसैले अब घरमै मात्रै नभएर कोही अफिस पर्सन हुन्छ, बिहानदेखि बेलुकासम्म काममा उल्झिराख्नुहुन्छ होला, उहाँलाई फ्री टाइममा जस्ट एकछिन वान क्लिकमा उहाँसँग उहाँको डोर स्टेपमै सामान पुऱ्याइदिने होइन। सँगसँगै अब हाम्रो सोरुममा जुन चाहिँ रिटेल स्टोर जो कस्टमर्सहरूलाई होइन म आफै आएर प्रडक्ट हेरेर प्रडक्ट रुचाएर भन्ने एउटा गुड एम्बियन्समा होइन, मोर अफ एउटा राइडर्स भाइब दिएर होइन हामीले एउटा सोरुम माइतीघरमा राखेका छौँ होइन, माइतीघर मण्डलामा होइन।
ओके। हजुर।
अब जुन चाहिँ कि जो पनि राइडर्सहरू आउँछ एउटा होमली फिलिङ आओस् कि, जो चाहिँ अब हुन्छ नि यो राइडर्सहरूको लागि बनाएको हो हामीले भन्ने हिसाबले त्यो भाइब दिन्छौँ कि होइन।
ओके।
अब सँगसँगै हाम्रो प्रडक्ट लाइनअपमा अब बजेट रेन्जदेखि लिएर हाई रेन्ज जस्तो सुकै प्रडक्ट्स हुन्छ हाम्रो एभाइलेबल छ कि होइन।
Okay.
अब not for only एकदमै हाई एफोर्ड गर्ने, हाई रेन्जको एफोर्ड गर्न सक्ने कस्टमर मात्रै होइन कि उहाँ जो चाहिँ बजेट रेन्जमा पनि हेरिराख्नुहुन्छ उहाँलाई पनि प्रोभाइड गरिरहेको छौँ होइन। सँगसँगै अब हामीले इएमआई सर्भिस प्रोभाइड गरिरहेको छौँ हेलमेट्सहरूमा होइन। It's a first of a kind होइन हाम्रो इन्डस्ट्रीमा होइन। अब सो कोही कस्टमर हुनुहुन्छ जसलाई चाहिँ एकदमै जेन्युन सेफ्टी प्रडक्ट्सहरू ल्याउन लगाउन खोजिराख्नुहुन्छ होइन, तर सर्टेन बजेट्सले गर्दा लिमिट भइरहेछ, त्यस्तोलाई हामीले त्यस्तो बजेट लिमिटेसन अब प्रब्लम नहोस् भनेर हामीले इएमआई सर्भिस प्रोभाइड गऱ्यौँ कि, जसमा अब एनिथिङ अब सर्टेन 10,000को प्रडक्ट लिएर चाहिँ मन्थली 500को बेसिसमा पे गरेर हजुर लगाएर जानु सक्नुहुन्छ कि।
Okay. Okay, so that is more less like
That can sir
या इन्स्टलमेन्ट नै हो।
इन्स्टलमेन्टमा चाहिँ पे गर्न सकियो होइन।
या
सो त्यो भन्नु पैसा एकदम महँगो भयो भने मन खुम्चाउनु परेन, तपाईँहरूले चाहिँ त्यो इजिली दिन सक्नुहुन्छ थ्रु अब
परेन। हजुर हजुर।
हजुर हजुर।
सम कमिटमेन्ट्स। सो अब हेलमेट्स नेपाल चाहिँ एक्ज्याक्टली हो कि होइन, यसको बारेमा पनि थप हामीसँग प्याकेज पनि रेडी पारेको छ हाम्रो टिमले। सो एकैछिन प्याकेजतिर पनि हामी लाग्नुपर्छ होला सायद, हाम्रो दर्शकहरूले पनि अझ राम्रोसँग भिभिडली वाच गर्नुहुन्छ। त्यसपछि अगेन हामी उहाँहरूसँग कन्भर्सेसनलाई अगाडि बढाउनेछौँ। अहिलेको लागि चाहिँ let's have a look at this package. Wow, so many different varieties of things at just one place. And एउटा स्टपमा मात्रै देखियो र एउटा खालि एउटा भनौँ न एउटा हामीले रिकलेक्ट मात्र गर्न सक्यौँ कि कस्तो खालको एम्बियन्स छ त्यहाँभित्र भनेर। अब हेलमेट्सहरूको यहाँले कुरा गर्नु, हेलमेट सर्भिसेसहरूको कुरा गर्नु, सर्भिसिङको पनि कुरा गर्नुभयो, which is the first of its kind जस्तो पनि मलाई लाग्यो, किनभने हामी टाइम एन्ड अगेन हेलमेट्स चाहिँ युज गरिरहेका हुन्छौँ। तर I want to know more about it. जस्तो सर्भिसिङको कुरा यहाँले गरिसक्दाखेरि चाहिँ यो सर्भिसिङ चाहिँ कसरी गर्नुहुन्छ, कति टाइम कन्ज्युमिङ हुन्छ? किनभने अब हेलमेट राइडर्सहरू, बाइक राइडर्सहरू युजली एउटा ठाउँबाट अर्को ठाउँमा त पुगिहाल्नुपर्छ विथ अ गो होइन, within few seconds, within few minutes. So how lengthy is the process? अनि तपाईँले भन्नुभयो एकदमै हाई एन्ड बजेटको पनि सामानहरू छ, साथसाथै अलिकति लो बजेटेड सामानहरू पनि राख्नुभएको छ। सो कतिको अफोर्डेबल छ नेपाली मार्केटलाई भनेर। So two questions in a row. फर्स्टमा चाहिँ अबाउट the helmet servicing, अनि त्यसपछि बजेटको कुरा।
सो हेलमेट सर्भिसिङ चाहिँ नि it will take up 2 to 3 days होइन। सो 2देखि 3 दिन लाग्छ र त्यसमा चाहिँ हामी कसो गर्छौँ भने जुन फर्महरू हुन्छ, जुन जुन पार्ट हाम्रो स्किनमा टच हुन्छ, सो त्यो पार्टहरूको चाहिँ प्रपर वास गर्छौँ त्यसको चाहिँ नि। अनि त्यसमा चाहिँ हामीले अब जुन एन्टिब्याक्टेरियल भनेर त्यो मटेरियल्सहरू पाउँछ, त्यो स्प्रेहरू जसले चाहिँ तपाईँको त्यो फर्ममा भएको ब्याक्टेरियाजहरू हटाउनेदेखि लिएर त्यसलाई सेफ, लाइक हाइजेनिक भनौँ न, त्यसो पार्नेदेखि
त्यो फल स्मेल्सहरू हटाउने।
ओके।
त्यो स्मेल्सहरू भयो। सो त्यस्तोहरू चाहिँ युज गरेर चाहिँ नि हामी हेलमेटको सर्भिसिङ गर्छौँ। र त्यसमा साथसाथै अब त्यो इनर कुरा भयो, बाहिर पनि अब भाइजरमा कतिजना कस्तो हुन्छ भने भाइजरहरू नै त्यो एकदम स्क्रच भएकोहरू हामीले हेर्दाखेरि नै ल रोड कसरी हेरिराख्नु भएको छ उहाँले जस्तो हुन्छ होइन।
That's really एकदमै डेन्जरस भनौँ न झन् स्क्रैचेस इन भाइजर।
हो,
सो त्यस्तो भयो। अनि भाइजर कतिजनाको चाहिँ हेलमेटमा भाइजर माथि गर्न नमिल्ने क्या, त्यो तल झरिहाल्ने होइन। सो उहाँहरूले त्यस्तो पनि लगाइराख्नु भएको हुन्छ, जब कि त्यो तपाईँले रोडमा लाउँदाखेरि तपाईँको भाइजर तल आउने प्रब्लम भयो भने त तपाईँलाई राति गाह्रो हुन्छ अथवा इभन त्यो रोडको उनै बाटो नै देख्दैन होइन।
देखिँदैन।
सो त्यस्तो त्यस्तो इस्युजहरू छ भने पनि हामी उहाँलाई यस्तो गर्नुपर्ने छ, यसो मेन्टेनेन्सको लागि पनि अब हाम्रो उहाँहरूले गर्न कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त्यो अनुसार हामी त्यो मेन्टेनेन्स पनि गरिदिन्छौँ सर्भिसिङमा चाहिँ नि।
ओके,
अनि समवट हजुरको सेकेन्ड क्वेसन है, अफोर्डेबल कतिको अफोर्डेबल छ भने बजेट होइन, it's हाई टाइम कि मान्छेहरूले आफ्नो सेफ्टी गियर्समा नि इन्भेस्ट गरोस् कि, किनभने पिपल आजभोलि हेर्दा 200 सिसीभन्दा तलको त बाइकै देख्दैन।
हजुर, बजेटेड, हजुर।
हाई रेन्ज बाइक्सहरू जुन चाहिँ 5 लाख 6 लाख होइन, अब हुन्छ नि कलेज स्टुडेन्टलाई त 200 सिसीभन्दा तल आयो भने त कोहीले सोद्धा पनि सोध्दैन होइन, त्यस्तो सिचुएसन भइसक्यो होइन। तर at the same time bike जति महँगो लिए पनि सेफ्टी गियर्समा चाहिँ इन्भेस्ट गर्नै खोज्दैन कि, किनभने हेलमेट कि त बाइक किन्दा फ्री आयो छ त्यही लगाएर हिँड्छु होइन। अब एकदमै 200 300 सिसीको बाइक लिएर हिँड्छ, हाफ हेलमेट लगाएर हिँड्छ होइन, त्यो गर्मी महिना होस् वा जाडो महिना होस् त्यस्तो कुरा, अनि टी सर्ट लगाएर मात्रै हिँडिदिनुहुन्छ, जसले गर्दा चाहिँ I guess in सेफ्टीमा धेरै नै सेफ्टी हुँदैन, त्यो प्रडक्टहरू सेफ हुँदैन होइन। अब त्यो कुरालाई चाहिँ it's high time कि people start investing safety, taking things seriously about their safety होइन।
ओके।
अब जस्तो भने हामीले ज्याकेट्स प्रोभाइड गर्छौँ, प्यान्ट्स प्रोभाइड गर्छौँ,
रेनकोट्सहरूदेखि लिएर।
रेनकोट्सदेखि लिएर सबै product, any for any season everything होइन। अब भने जस्तै कम्प्लिट सल्युसन हो हामी होइन।
हजुर।
सो यसमा अब जस्तै कि एफोर्डेबल, कतिको एफोर्डेबल हुन्छ, हामीले बेस्ट रेट दिन खोज्छौँ होइन। अब best service at the best affordable rate होइन। अब हामीले प्रोडक्ट्सहरूलाई किनभने एउटा जेन्युन प्रडक्ट्स पनि ल्याउँछौँ। अब कति कुरामा चाहिँ अब मान्छेहरूले अहिले चाइनिज प्रडक्ट्सहरू जुन चाहिँ कपी प्रडक्ट्सहरू हुन्छ, चाइनिज कपी प्रडक्ट्सहरूलाई जेन्युन भनेर बेचिरहेको हुन्छ वा यो सस्तो अलिकति सस्तो छ, हेर्दा सेम हो तर अलिकति सस्तो खाली छ भन्ने त्यो कन्सेप्टले बेचिरहेको हुन्छ होइन। यो डुप्लिकेट सामानमा धेरै इस्यु छ होइन। सो त्यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ के प्लेज लिएको थियौँ भने सकेसम्म हामी सबै जेन्युन प्रडक्ट्स सेल्स गर्ने होइन, नो सर्टकट्स नो, किनभने तपाईँको एउटा चाहिँ कस्तो छ भने it's about life नि त। अब we are selling safety, we are little selling safety नि त होइन।
हजुर।
अब सो कोही कस्टमरले हाम्रो हेलमेट, हामीबाट हेलमेट किनेको छ वा अदर प्रडक्ट्स लिएको छ भने हामीले चाहिँ एउटा के हुन्छ, उहाँको सेफ्टीमा चाहिँ हाम्रो जिम्मेवारी एउटा लिन्छौँ होइन।
हुनु पर्यो, हजुर।
सो त्यसलाई चाहिँ हामीले सकेसम्म एउटा जेन्युन प्रडक्ट जेन्युनली काम गऱ्यो भने त्यसमा चाहिँ एउटा सेटिस्फ्याक्सन भनौँ न, हाम्रो एउटा सेटिस्फ्याक्सनदेखि लिएर त्यो सबै कुरा त्यो इमोसनदेखि लिएर सबै त्यो प्रडक्टमा हामीले दिएर पठाउँछौँ कि। सो त्यो हिसाबले
ओके, सो यहाँले चाहिँ अब नेपाली होलसेल मार्केट यो जुन जुन सामानहरू बेचिरहेको हुन्छ नि, हेलमेट्सदेखि अन्य ग्याजेट्स गियर्सहरू, नेपाली होलसेल मार्केटलाई नै यहाँले चुज गर्नुभएको हुन्छ कि यो बाहिरबाट कतैबाट इम्पोर्ट गरिरहनु भएको छ सामानहरू, यहाँभित्रको प्रोडक्ट्स भनौँ न?
हजुर हजुर। Basically we are a platform होइन।
Okay.
अब सो हामीले चाहिँ डिफ्रेन्ट ब्रान्ड्स डिफ्रेन्ट कम्पनीजहरूलाई चाहिँ हामीले आफ्नो रिटेल आउटलेटमा आफ्नो ब्रान्डहरूलाई सोकेस गरेर त्यसलाई सेल गर्ने अपर्च्युनिटिजहरू दिन्छौँ होइन। At the same time product कस्टमर्सहरूलाई different प्रडक्ट्सहरूको बारे अवेर गराउँछौँ होइन।
Okay, nice.
कुनै ब्रान्ड छ जुन चाहिँ एकदमै राम्रो गर्न सक्छ, जो चाहिँ एकदमै पोटेन्सियल छ, एकदमै नेपालको मार्केटको लागि पर्फेक्ट छ होइन, तर अगाडि आउन सकिरहेको छैन, त्यसलाई पनि त्यसलाई एक्सपोजर दिनेदेखि लिएर हामीले कस्टमरलाई अवेर गराइदिनेदेखि लिएर त्यो भेटाइदिनेदेखि लिएर होइन, त्यो सबै हामीले चाहिँ प्रोभाइड गर्छौँ कि सर्भिस।
Okay.
अब त्यो रिलेटेड अब हामीले धेरै कुराहरू जस्तै कि अब भने नि अब यो हेलमेट सर्भिसिङ, तपाईँको इएमआई सर्भिसहरू, यिनीहरू सबै सर्भिसहरू प्रोभाइड गरेर एउटा त्यो जुन चाहिँ ब्रान्ड अलरेडी छ त्यसलाई चाहिँ भ्यालु एड गरेर हामीले दिने काम गर्छौँ कि।
Okay, नाइस. युजली यो स्टार्टअप फेजमा चाहिँ अब तपाईँहरूलाई कस्तो कन्फ्युजन पनि थियो होला, अब कसरी जाने, एतिर लाग्ने कि बीतिर लाग्ने, डिरेक्सनल एउटा चाहिरहेको हुन्छ नि डिरेक्सन, कसैले कसैले डिरेक्ट गरिदियो भनेर। सो त्यो बेलामा कोही यसो मेन्टर हुनुहुन्थ्यो जसले चाहिँ तपाईँलाई ओके यो गर्नुहोस् न त्यो गर्नुहोस् न, किन यो बेलामा त हामीले if we look back into ourselves हामीले त के पनि गरेको रहेन रहेछौँ, because you doing so much भन्ने मलाई त्यस्तो फिलिङ आयो कि कसैले कसैले त गाइड गरिदिनुपर्छ नि होइन यस्तो बेलामा। सो त्यस्तो कोही फिगर हुनुहुन्थ्यो उहाँ यहाँको लाइफमा पनि, यहाँको बिजनेसको दौरानमा भनौँ न?
त्यस हजुर, सो त्यसरी जाँदाखेरि हामीले चाहिँ नि अब हामीले त्यही त्यो स्टुडेन्ट, एज अ स्टुडेन्ट हामीले बिजनेस स्टार्ट गर्नुको पर्क्स नै त्यही भयो क्या। हाम्रो केही प्रब्लम आयो भनेदेखि अब टिचरहरू उहाँहरू नै हामीलाई मेन्टर गरिदिनुहुन्थ्यो होइन। अब जस्तै मलाई अन्टरप्रिनरसिपकै बारेमा केही सिक्नु छ भनेदेखि म अन्टरप्रिनरसिप पढाउने टिचर कहाँ जाँदा भयो, अनि उहाँले यस्तो मजाले गाइड गरिदिनुहुन्छ नि, आफ्नो स्टुडेन्ट भनेपछि आफ्नो बच्चाहरूलाई जस्तै गरिकन के पनि बायस नभइकन गाइड गरिदिनुहुन्छ होइन। अनि इभन फाइनेन्सियल प्रब्लम्सहरू अब फर्स्टमा त कसरी के म्यानेज गर्ने थाहा थिएन, सो फाइनेन्सकै टिचरले नै गाइड गरिदिनु भयो, उहाँले नै मान्छेहरू चिनाइदिने, त्यस्तो त्यस्तो गरेर टिचरहरूबाट एकदमै धेरै सपोर्ट आएको छ।
ओके।
अनि इभन फ्यामिलीबाट पनि हुन्छ नि, यो गर, यसरी जाऊ, उहाँहरूको जुन एक्सपिरियन्सबाट पनि हामीलाई दुवैजना दुवै साइडबाट चाहिँ आएको छ।
हजुर हजुर, जुन कुराको लागि अब जस्तै कि अब जो टिचर्सहरू हुन्थ्यो, हाम्रो टिचर्सहरू, उहाँहरू अलरेडी पार्ट टाइम टिचर्स तर फुल टाइम आफ्नो बिजनेस वा अन्टरप्रेनरहरू हुनुहुन्थ्यो होइन,
Yeah.
अलरेडी हुनुहुन्थ्यो, उहाँको एक्सपिरियन्स छँदै थियो।
अलरेडी हुनुहुन्थ्यो। अब उहाँको एक्सपिरियन्स हुन्छ।
हजुर।
अब वही टिचरहरूलाई हामीले आफ्टर क्लासहरू कामको दौरान भेट्न खोज्यो भने उहाँहरूसँग अपोइन्टमेन्ट it's एक हप्ता 2 हप्ता पछिको अपोइन्टमेन्ट लिनु पर्थ्यो होइन।
College, yeah.
तर we can just go to the class होइन। क्लासमा अब क्लासमा गयो, क्लास सकिने बित्तिकै सर मेरो यस्तो यस्तो प्रब्लम भयो भने यस्तो यस्तो सल्युसन गर नि त भने ठाउँको ठाउँ सल्युसन निकालिदिने क्या। That is त्यो पनि त्यो कुराले पनि हामीले त्यही भने भने जस्तो एज ए स्टुडेन्ट्स आफ्नो टाइम दिनु अलिकति गाह्रो हुनेदेखि लिएर सबै छ होइन, तर त्यो पर्क्सहरू पनि छ, त्यो चाहिँ जुन चाहिँ हामीले कलेजबाट पाएन,
स्टुडेन्ट लाइफमा चाहिँ इनफ्याक्ट त्यो कुराको युटिलाइजेसन बढी यहाँले गर्नु पाउनु
युटिलाइजेसन पाइन्छ।
हजुर,
भएछ होइन, थ्रु टिचर्स र thanks to them पनि।
हजुर।
र अहिले चाहिँ पुनः एउटा कार्यक्रममा हाम्रो छोटो कमर्सियल ब्रेक लिने बेला भएको छ। हामी पुनः आउने नै छौँ उहाँहरूसँग एकदमै रमाइलो कन्भर्सेसन अगाडि बढाउनुको लागि। कुनै जिज्ञासा प्रश्नहरू यहाँको पनि रहेका छन् भने प्लिज हामीलाई फोन गर्नुहोस् 5192002 अनि 5192003मा। अहिलेको लागि एउटा छोटो commercial break. Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ के आज घरमै, म लरिसाको साथमा यहाँको होस्ट र यहाँको कल्सको पनि हामी प्रतीक्षामा छौँ। वेल, लकिली आज चाहिँ हामीसँग एउटा कलर आइसक्नु भएको छ, उहाँसँग पनि कुरा गरौँ। हाम्रो स्टुडियोमा आज हुन्छ सजल जोशीजी र त्यसै गरी प्रार्थना साखरजी, उहाँसँग सायद उहाँको प्रश्न हुन सक्छन्। हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर नमस्कार, म बलराम कोच भक्तपुरबाट बोल्दैछु।
बाबुरामजी यहाँ भक्तपुरबाट बोल्दै हुनुहुन्छ। बलरामजी, सरी बलरामजी भक्तपुरबाट बोल्दै हुनुहुन्छ।
बलराम, हजुर।
हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर।
यहाँको के प्रश्न छ बलरामजी?
मेरो चाहिँ के छ भन्दाखेरि मैले खास त यो विन्डप्रुफ ज्याकेट मैले भर्खरै मात्र अन गरेको टेलिभिजन यसो हेरेँ अनि कुरोकानी सुन्दाखेरि मैले जुन खोजिरहेको प्रोडक्ट थियो विन्डप्रुफ ज्याकेट एन्ड प्यान्ट, त्यो चाहिँ यहाँ पाउला जस्तो लाग्यो।
हजुर हजुर, विन्डप्रुफ ज्याकेट र प्यान्ट चाहिँ यहाँ खोज्दै हुनुहुन्छ। हजुर,
हजुर, त्यही भएर यो कस्तो कस्तो पाइन्छ, कति कति प्राइसमा पाइन्छ अनि यो हाम्रो अफिस कहाँ छ के हो भनेर जानकारी दिन खोजेको।
ओके, सो यहाँ सोध्न चाहनुहुन्छ कि विन्डप्रुफ ज्याकेट र प्यान्ट कस्तो कस्तो पाइन्छ, कस्तो रेन्ज, प्राइस रेन्जको पाइन्छ
हजुर
तिमी भन ल।
र कहाँ पाइन्छ, कहाँ लिन सकिन्छ भनेर होइन त?
हजुर हजुर।
यहाँको प्रश्न यति मात्र हो कि अरू पनि छन्?
मेरो प्रश्न अहिलेलाई यति नै हो।
ओके, हस्,
हाम्रो जुन अहिले उहाँ गेस्टहरू आउनुभएको छ उहाँहरूको अफिस के हो मैले जानकारी पाएन, भर्खरै खोलेको भएर म अलि लेटमा आएछु होला।
ए हुन्छ बलरामजी, यहाँले अब त्यो कौतूहलता देखाएर हामीलाई फोन गर्नुभयो, यहाँको प्रश्नको लागि पनि धन्यवाद।
हजुर।
कार्यक्रम एकैछिन हेर्नुहोला, हाम्रो आजको अतिथिले यहाँको प्रश्नको उत्तर दिनुहुनेछ है। Thank you so much for calling. So उहाँ सोध्दै हुनुहुन्छ, वेल अगेन त्यही विन्डप्रुफ ज्याकेट्सको कुरा कस्तो कस्तो खालको छ, कति रेन्जको छ, कहाँ पाइन्छ, कता जाउँ, जेनरल लेम्यानको क्वेसन हुन्छ नि ज्याकेट र प्यान्टको कुरा।
हजुर हजुर, ज्याकेट र प्यान्टको कुरा गर्दा हामीसँग चाहिँ राइडिङ ज्याकेट छ होइन। अब बेसिकली if you calculate होइन, हामीले नर्मल विन्ड चिटर किन्दा मार्केटमा कति 2000 3000 होइन, अनि प्लस तपाईँले अब डाउन ज्याकेट किन्नुहुन्छ होला अर्को 3-4 थाउजन्ड, अनि अर्को रेनकोट किन्नुहुन्छ होला 1-2 थाउजन्ड होइन। त्यो सबै एउटामै भएको हामीसँग 5000देखि 5500देखि स्टार्टिङ रेन्ज छ होइन, अप टु 16,500 होइन, डिफ्रेन्ट भेराइटिज होइन, फर अल सिजन होइन, जसले चाहिँ डाउन ज्याकेट पनि काम गर्छ, विन्ड प्रुफ का विन्ड चिटरको काम पनि गर्छ र रेनकोटको पनि काम गर्छ होइन।
हजुर,
प्लस एडिसनली तपाईँलाई प्रोटेक्टिभ गियर्सहरू हुन्छ सबमा, तपाईँको इम्प्याक्ट पर्ने ठाउँमा लडिहाल्यो भने इम्प्याक्ट पर्ने ठाउँमा सबैमा प्रोटेक्टिभ गियर हुन्छ।
Paddings.
त्यो सबै गरेर स्टार्टिङ 5500देखि स्टार्टिङ छ होइन।
ओके
अब तपाईँको प्यान्टको पनि इभन प्यान्ट्सहरू पनि छ होइन, जुन चाहिँ कि प्रोटेक्सन पनि दिन्छ, प्लस रेनकोटको पनि काम गर्छ र विन्ड प्रुफ पनि काम गर्छ। सो हजुर हाम्रो चाहिँ सोरुममा भिजिट गर्नुहोस्, अरू एटलिस्ट हाम्रो वेबसाइट एकचोटि हेर्नुहोस् होइन, हजुरले मजाले भेट्नुहुन्छ।
ओके, सो यहाँको वेबसाइटको नाम दिन सक्नुहुन्छ, address?
It's www.helmetsnepal.com.
Okay, helmetsnepal.com र साथसाथै माइती घरमा अवस्थित छ होइन।
हजुर, माइतीघरमा।
र उहाँ भक्तपुरबाट यदि तपाईँ आउँदै हुनुहुन्छ भने माइती घर नपुग्दै, अलिकति माइती घर मण्डला नपुग्दै लेफ्ट साइडमा तपाईँले देख्न सक्नुहुन्छ हेलमेट्स नेपाल भनेर एकदमै ठुलो ल्याभिस किसिमको सोरुम उहाँको रहेको छ, अट्र्याक्टिभ नै छ, तपाईँले मजासँग याद गर्न सक्नुहुन्छ। बलरामजी, thank you for your question र I'm sure उहाँले चाहिँ एड्रेस पनि गरिदिनु भयो भनेर।
र यदि सोरुम भेट्नु भएन भने हजुरले कल पनि गर्न सक्नुहुन्छ 4268661मा।
ओके, 4268661 चाहिँ नम्बरमा पनि यहाँले फोन गर्न सक्नुहुनेछ उहाँहरूलाई।
हजुर।
सो अर्को चाहिँ कुरा यहाँलाई सोध्नु मन लागेको, अघि मैले देखेँ कि एकदमै धेरै टिम, ठुलो टिम यहाँको रहेछ होइन। सो सबै यङ पिपल नै हुनुहुन्छ। आफू यहाँहरू चाहिँ अब साथी साथी नै हुनुहुन्छ कि कतै अब भ्याकेन्सीबाट उहाँलाई कल गर्नुभएको हो कि? So I also want to know more about this, कसरी भयो त टिम सेटअप?
सो फर्स्टमा चाहिँ हामीहरू दुईजनाबाट स्टार्ट भयो। अनि त्यसपछि बिस्तारै अब कस्तो भने साथीबाटै भनौँ न, सो साथीबाट अथवा रिलेटिभ्सहरूबाट ए हुन्छ आउनु, हामीलाई सर्टन हेल्प गरिदेऊ भनेर भन्ने जस्तो भयो। अनि अब त्यतिले मात्र नपुगेर अब हुन्छ नि ल अझै टिम चाहिँ थप्नुपर्ने जस्तो भएपछि अब नि we started like अब पे नै गरेर उहाँहरूसँगै ल एज अ टिम जानुपर्छ भन्ने एउटा। सो हाम्रोमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामी इम्प्लोइ भनेर भन्दैनौँ होइन, we work as a team. So certain hierarchy भए पनि we go as a team के। सो टिम एक्सपेन्सनको कुरामा चाहिँ के तिमी भन्छौ कि?
इट्स रियली अमेजिङ कि कस्तो अब युथहरू हुन्छ, अब सबै आफ्नै एजको वा आफूभन्दा सानो होइन। अब लाइक भनौँ न, अब हामी नै हो कि सबसे ठुलो एज भनेर आफ्नो टिममा अब सबैजना हुन्छ। अब इन्सपायर पनि हुन्छ हामी अब, किनभने it's not that कि हामी आऊ हाम्रोमै काम गर्न आऊ भनेर बोलाएको पनि होइन कि किनभने उहाँहरूलाई हाम्रो कन्सेप्ट मन पऱ्यो, भिजन अलाइन भयो, उहाँले पनि समथिङ यस्तै यही फिल्डमा केही गर्न खोजिराख्नु भएको थियो र हामीले पनि हामीले आफ्नो भिजन भने हामी यस्तो ठाउँमा पुग्छौँ, हाम्रो गोल्सहरू यो यो हो भने उहाँलाई हाम्रो जो चाहिँ टिम मेम्बर छ उहाँलाई चित्त बुझ्यो त्यो कुरा, अनि त्यसपछि उहाँहरू जोइन गर्नुभयो क्या। सो that चाहिँ कस्तो भन्दा उहाँहरूबाट एउटा एभ्री डे केही न केही हेर्न पाइन्छ कि जुन चाहिँ अनएक्सपेक्टेड के, it's not traditional corporate culture होइन।
ओके,
अब हामीले चाहिँ अब नयाँ कल्चर्सहरू जुन चाहिँ डिफ्रेन्ट थिङ्सहरू होइन, अब like when you start working with the young minds होइन, डिफ्रेन्ट आइडियाजहरू कहिलेकाहीँ सोच्दै नसोचेको आइडियाजहरू लिएर आउनुहुन्छ होइन।
हजुर।
अब we had a गाई भर्खरै अस्ति एसएलसी पास गरेर उहाँलाई केही न केही ऊ के अरे एसएलसी पास गरेर बाइकको एकदमै इन्ट्रेस्ट होइन, अनि त्यो भएर हामीसँग काम गर्न आउनुभयो होइन।
इन्ट्रेस्ट
अब एकदमै अनएक्सपेक्टेड आइडियाजहरू ल्याउने कि, अनि अब हाम्रो जस्तो कि नर्मल हाम्रो अफिसका एक्टिभिटिजहरूमा पनि केही प्रब्लम छ भने उसँग सल्युसन हुने कि होइन, त्यस्तो सल्युसनहरू लिएर आउने। एट the same time अब नेक्स्ट डे कहिलेकाहीँ कोही पानीपुरीको लागि झगडा गरेर हुन्छ होइन, it's young माइन्ड्सहरू होइन, त्यस्तो इट्स
त्यो नर्मल अफिस इन्भाइरोमेन्ट जस्तो होइन? हजुर।
हजुर।
एकदमै फन भनौँ न, रमाइलोको लागि रमाइलो पनि छ, काम आगो जस्तो लाग्दैन कि, it's not like कि आज के
okay,
सो अहिले चाहिँ नि they are more like minded people जो चाहिँ अटोमोबाइल इन्डस्ट्रीमा एकदमै कोही राइडर्सहरू नै हुनुहुन्छ होइन, कोही चाहिँ नि इन्थुजियास्टहरू हुनुहुन्छ।
गर्नुपर्छ नि।
अनि त्यसपछि सँगै भएपछि त्यो स्पिरिटै डिफ्रेन्ट हुने के टिममा।
हजुर हजुर, डेफिनेटली। यहाँले चाहिँ अहिले कस्तो किसिमको एक्सपिरियन्स गर्नुभएको छ? बढीभन्दा बढी डिमान्ड चाहिँ कस्तो खालको किसिमको प्रडक्टको चाहिँ हुँदो रहेछ त, since you in the business right now?
हजुर हजुर, सिन्स हाम्रो more of a customer passionate राइडर्सहरू छ होइन, सो उहाँहरूको चाहिँ it's more of a कतिजनाको चाहिँ सेफ्टी नै मेन कन्सर्न हुन्छ होइन, so they start with helmets
हजुर हजुर।
and style.
Okay, नम्बर वान भनेको त सेफ्टीको कुरा गर्नुपर्दा हेलमेट हो।
अनि
अर्को सेफ्टी गियर भनेर बाइक राइडरलाई तपाईँले सल्लाह दिनु पऱ्यो भने चाहिँ के होला सेकेन्डमा?
ज्याकेट नै हुन्छ mostly, because wind proof भन्दा पनि जो राइडिङ ज्याकेट हुन्छ, प्याडिङ्सहरू जुन यो इम्प्याक्ट एरियाजहरूमा हुन्छ, चेस्टमा भयो, ब्याकमा भयो, सो त्यस्तोले गर्दाखेरि तपाईँ एक्सिडेन्ट भइहाल्यो भने पनि तपाईँको जुन यो क्रुसल पार्ट्सहरू तिनीहरू बस्ने भयो
Jacket, you mean wind proof?
एटलिस्ट नो एकदम एफेक्ट इन्जरिजलाई एकदमै घटाउन सकिन्छ कि त्यस्तो।
होइन। सो riding jacket भयो।
Okay okay
सो अहिले चाहिँ नि इभन राइडिङ बुट्सहरू, यो प्यान्ट्सहरू पनि एकदमै आइरहेको छ। सो त्यसको डिमान्ड आइरहेको छ भनौँ न। सो मान्छेहरू चाहिँ नि they are more concern आजकल हुन्छ नि, जो चाहिँ रोडमा हुनुहुन्छ।
okay.
हजुर, अनि मलाई यो पोइन्ट पनि हाइलाइट गर्नु मन छ होइन। अब जस्तै कि पिपल्स are focus, अब किन हेलमेट ज्याकेट चाहिँ is visible छ होइन, अब भिजिबल छ, युजली लगाइरहेको हुन्छ, भिजिबल छ, लगाउनु पनि देखि पनि रहेको हुन्छ र आफूले पनि लगाउँछ होइन। अब तर कति कुरा जस्तै कि मोबिल्सहरू भयो, के अरे मोबिल्सहरू भयो, बाइक प्याकेज, ब्रेक प्याड्सहरू भयो, यिनीहरूमा ध्यान राख्दैन क्या। हजुर स्कुटर चलाउनुहुन्छ र?
हजुर हजुर, त्यही भएर मलाई एकदम सोध्नु मन लागेको कुरा चाहिँ अरू किसिमको गियर्स कस्ता हुँदो रहेछ नि त, safety gears apart from the helmet भनेर।
हजुर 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 हजुर। अब हजुरले स्कुटर चलाउनुहुन्छ भने हजुर लास्ट टाइम बाइक सर्भिसिङ गर्नु दिँदा मोबिल कुन चाहिँ हालेको छ तपाईँलाई थाहा छ?
ओके, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा हुँदैन, किनभने जुन सर्भिस सेन्टरमा गइन्छ उहाँहरूले नै हालिदिरहनु भएको हुन्छ नि त, त्यही भएर।
थाहा हुँदैन। हजुर हजुर, ए we rely on the service station के होइन, we rely on service station.
हजुर।
अब ब्रेक प्याड तपाईँको चलिरहेछ कि नै तपाईँलाई त्यो पनि थाहा, त्यो पनि त्यो हामी कन्सर्न हुँदैन नि त यस्तो कुराहरू। अब
किनभने त्यो त युजली सर्भिस सेन्टर्सले टेक केयर गर्ने कुरा हो भनेर हामी त्यसरी हेर्छौँ।
हजुर हजुर, त्यो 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 याद गर्दैन होइन।
हजुर।
अब यस्तो किन बेसिक कुराहरू चाहिँ यिनीहरू चाहिँ अलिकति कन्सिडर गर्नु चाहिँ पर्छ कि यस्तो कुराहरू। अब किनभने अब what if तपाईँ भोलि बाटोमा स्कुटर लेट नाइट काम गरेर फर्किराख्नु भएको छ होइन, अब तपाईँको मोबिल सक्यो अरे, अरू मोबिल एकदमै नराम्रोले गरेर इन्जिन एफेक्ट गरेर तपाईँको बाटोमै बाइक बिग्रियो होइन, इस्युज छ नि। अरू अब तपाईँले ब्रेक लाउँदा लाउँदा ब्रेक लागेन अरे, सिधै गएर अगाडिको गाडी वा रोड क्रस गरेर मान्छेलाई हान्नुभयो।
हजुर। त्यो त जहिले पनि जुन पनि बेलामा हुन सक्ने प्रब्लम हो नि त।
हजुर हजुर। अब मान्छेहरूको कन्सेप्टमा चाहिँ के हो भने कसैलाई गएर हान्यो भने चाहिँ यसले छिटो बाइक चलाइरहेको थियो वा यसले छिटो स्कुटर चलाइरहेको थियो हान्यो होइन।
हजुर।
अब त्यो एट the तपाईँले के कन्सिडर गरेर हुँदैन, ब्रेक फेल हुन सकेको हुन्छ, त्यस्तो यस्तो हुन सकेको हुन्छ, त्यो हजुर देखा हुँदैन होइन।
अरू इस्युज पनि हुन्छ अन्डरलाइङ जुन हामीले देखाउँदैनौँ।
अब यो कुराहरू चाहिँ अब कति ठाउँमा चाहिँ मैले भने अघि जेन्युनलीको कुरा डुप्लिकेट कुरो राख्थेर पनि इस्यु आउन सक्छ क्या। यस्तो कुराहरू डुप्लिकेट प्रडक्ट्सहरू युज गरिदिएर तपाईँले ब्रेक प्याड हिजो भर्खरै चेन्ज गर्नुभएको थियो, त्यही पनि ब्रेक लागेन, किनभने क्वालिटीको राम्रो क्वालिटीको थिएन, त्यो प्रडक्टहरू त्यस्तोहरू थिएन होइन। यो कुराहरू चाहिँ हजुरले एज अ नर्मल लेम्यानले पनि यो कुरा बुझ्नुपर्छ र it's high time कि बुझ्नुपर्छ होइन। किनभने आफ्नो स्कुटर चलाइरहेको छु भने नि it's not start गरेर जाने, के गरिरहेको छु त्यसले मैले के चलाइरहेको छु, किनभने तपाईँ बाइक स्कुटरमा बाइकमा बसिसकेपछि त हजुरको एउटा it's a part of your body नि त, अब हजुरले कन्ट्रोल गर्नुपर्ने हुन्छ रोडमा त्यो पनि होइन।
ओके,
अब त्यो भएर यो सबै कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ कि तपाईँले के गरिराख्नु भएको छ र कसरी चलाइराख्नु भएको छ होइन।
त्यही त। ओके।
किनभने यो सेफ्टी गियर्स भनेको त एन्डमा आउँछ कि यो गेममा पनि। पहिला चाहिँ आफ्नो बाइक राम्रो छ, सबै तपाईँले सेफली तपाईँले बाइक कन्डिसनमा छ र तपाईँले सेफली चलाउनु भएको छ भने सेफ्टी गियर्स पनि मिनिमाइज गर्न सकिन्छ। हजुरलाई गर्मी महिनामा ज्याकेट लाउनु मन छैन होइन, तर at least ride safe ride गरेर तपाईँको बाइक कन्डिसन राम्रो छ भने एक्सिडेन्टको केही पनि होइन नि, अलरेडी सेफ हो नि।
यो अलरेडी सेफ होइन त्यो कन्टेक्स्टमा त होइन।
हजुर,
सो अब हामीसँग समय पनि धेरै छैन होइन। अघि यहाँले हामीलाई अफेयर चाहिँ भन्दै हुनुहुन्थ्यो अबाउट this CSR, यो सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतका केही कुराहरू यहाँले पनि हामीलाई भन्ने प्रतीक्षामै हुनुहुन्थ्यो भनौँ न एक किसिमले। So maybe you'd like to say or he के भन्नुहुन्छ?
सो हामीले चाहिँ अहिले के गरिरहेको छौँ, प्रोजेक्ट प्रयास भनेर छ, preventing road accident by youth awareness on safety भनेर।
हजुर।
सो त्यसमा चाहिँ हामी डिफ्रेन्ट कलेजेसहरूमा गएर एउटा रोड सेफ्टी त आफ्नो ठाउँमा छ होइन, तर सेफ राइडिङको बारेमा सिकाइरहेको छौँ कि अघि जस्तै सजोजीले भन्नुभएको जस्तै तपाईँलाई आफ्नो स्कुटरको ब्रेक फेल भयो भने के गर्ने, सो त्यतिखेर राति छ, अब एज अ फिमेल हुनुहुन्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ, हामी त्यो पार्टमा फोकस गर्छौँ क्या। सो हामीले चाहिँ स्कुटर बाइकको मेन्टेनेन्सदेखि लिएर त्यस्तो अब इमिडिएटली के गर्न मिल्छ होइन, अप्ठ्यारो परेको सिचुएसनमा त्यस्तोहरू चाहिँ डिटेलमा सिकाउँछौँ। अनि प्लस हाम्रो इमिडिएट रेस्पोन्स भनेर पनि छ। यो इमिडिएट रेस्पोन्समा चाहिँ हामीहरू अब जस्तै तपाईँको एक्सिडेन्ट भइहाल्यो भनेदेखि के गर्ने, हतपत हेलमेट खोल्ने हो कि हेलमेटलाई अब यतिकै राखेर अरू के गर्ने हो कि होइन, सो त्यस्तो इमिडिएट रेस्पोन्सको बारेमा
ओके, सो
यो चाहिँ मोर अफ
सिकाउँछौँ।
त्यो कुराले चाहिँ मोरलेस एउटा इमर्जेन्सीको टाइममा चाहिँ कसरी डिल गर्ने भन्ने कुराको
एडभान्स लर्निङ भनौँ न।
हजुर हजुर
हजुर हजुर हजुर
आइडिया दियो। आत्तिनु पर्दैन because we are there for you, तर आफ्नो चाहिँ प्रिकसन्समा चाहिँ आफैले सेफ्टी मेजर्स कसरी लिन सकिन्छ भन्ने कुराको चाहिँ यहाँले जानकारी दिनुभयो होइन।
हजुर हजुर यो चाहिँ
सो हामीसँग अझै कुरा गर्नको लागि थुप्रै कुराहरू छन्, तर अब समयको चाहिँ पाबन्दी नै छ भन्नु पऱ्यो because we are running out of time. अनि I'd like to thank you very much to of you young dynamic personalities, because I think आजको program was really good because हामीले यति धेरै कुरा इन्टरेक्ट गर्न पायौँ थ्रु your help.
हजुर हजुर
र तपाईँको अब फ्युचर प्लानिङ्स र फ्युचर एन्डेभर्सको लागि पनि wishing you best of luck होइन, and thank you for being on our show.
Thank you.
हजुर, thank you for inviting.
Thank you for inviting.
हजुरले एक्सपोजर जुन चाहिँ एक्सपोजर दिनुभयो, हजुरहरूले जुन चाहिँ हाम्रो कामहरूलाई रेकगनाइज गर्नुभयो, that's thank you त्यसको लागि धेरै।
Platform provide गर्नुभयो. Yeah.
So thank you very much once again. र समस्त हाम्रो दर्शकवृन्दलाई जसले आज हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो, हामीलाई फोन गर्नुभयो र कार्यक्रम हेर्दै हुनुहुन्छ, वेल उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हामीलाई युट्युबमा हाम्रो च्यानल हजुर कान्तिपुर टेलिभिजन एचडीलाई पनि प्लिज लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोज के आज घरमालाई पनि सेयर लाइक गर्नुहोला। र आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। आइतबार फेरि आउने नै छौँ 12:30 बजे के आज घरमै लिएर। तबसम्मको लागि have a happy weekend.
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.